अन्तिम दशैँ। मेरा भाइ बुहारी रोशन र सिर्जना 2070 सालको दशैँ अगाडि नै क्यानाडा फर्किए। दशैँसम्म बस्न भन्दा भन्दै मानेनन् भने भिनाजु बिरामी हुनुहुन्छ, हाम्रो लागि के दशैँ छ र? हुन पनि हाम्रो लागि अब दशैँको कुनै महत्त्व थिएन, कुनै पनि दशैँको। सोही समयमा मेरा ससुरा सिकिस्त हुनुभयो। उहाँलाई पनि क्यान्सरकै शङ्का गरियो। मेरा श्रीमानले भैरवा मेडिकल कलेजमा फोन गरी त्यहाँका डाक्टर साथीहरूलाई राम्रो केयर गरिदिन भन्नुभयो। बिचरा आफै बिरामी भएर त्यो हालत छ, आफ्ना बाबाको उति नै चिन्ता गरिरहनु भएको थियो। दशैँको लागि मैले केटाकेटीलाई मामा घर पठाइदिएँ। म बाबु लिएर काठमाडौँ नै बसेँ उहाँसँग। उहाँको अवस्था गम्भीर हुँदै थियो। कहिले ठिक भए जस्तो हुन्थ्यो, कहिले झोक्र्याउनुहुन्थ्यो। पीडाको के कुरा, उच्चतम बिन्दुमै पुगिसकेको थियो। एकजना शुभचिन्तकले बिरे नुनका डल्लाहरू कराईमा भुटेर थैलोमा बाँधी ढाडमा राखिदिन भन्नुभएको थियो र मैले दिनको 3 पटक त्यसै गरिरहेको थिएँ, तर फाइदा देखिएन। जति बेला पनि मर्फिन माग्नुहुन्थ्यो, सानो बच्चाले मिठाई मागे जसरी, यसु देऊ न प्लिज, म दुखाइ खटाउनै सकिनँ। म डाक्टरको सल्लाह बमोजिम ठिक्क मात्रा दिन खोज्थेँ, तर त्यतिले एक छेउ पनि भेट्दैन थियो। उहाँको छटपटी हेर्नै सक्दिनथेँ अनि तोकिएको डोजभन्दा बढी दिन्थेँ। दशैँ आउनु 1-2 दिन अगाडि उहाँले अचानक भन्नुभयो, अब बुटवल जानुपर्छ, वर्ष दिनको चाड, के थाहा अर्को दशैँमा म रहौँला वा नरहौँला, यो साल त केटाकेटीको लागि पनि मनाइदिनुपर्छ। त्यसको केही दिन अगाडि असोज 4 गते कान्छी छोरीको जन्मदिन पर्दा उहाँले भन्नुभएको थियो, अर्को साल म हुन्छु कि हुँदिनँ, मेरा केटाकेटीको जन्मदिनमा म सामेल हुन पाउने सायद यो अन्तिम मौका हो, राम्ररी मनाऊ आरुषीको जन्मदिन। अब मैले उहाँकै इच्छा बमोजिम चल्दै जानु थियो। म उहाँलाई खुसी नै राख्न चाहन्थेँ। उहाँ मलाई हरेक दिन सम्झाइरहनु पनि हुन्थ्यो, तिमीले अब सधैँ स्ट्रङ हुनु, कहिले आफूलाई कमजोर नबनाउनु, तिमी सक्छौ नि, आउने दिनहरूमा तिमी के गर्छौ, यिनी केटाकेटी सम्हाल्न सक्छौ नि, बाबुले गर्दा तिमीलाई जीवनभर दुःख हुने भयो, कतै राम्रो संस्था भेट्यो भने राखिदेऊ, यसको पछाडि मात्र लाग्यो भने बर्बादै हुन्छ तिम्रो जीवन, छोरीहरूलाई बढी ध्यान नदेऊ, छोरीहरूलाई बढी ध्यान देऊ, यिनीहरूलाई असल बनाऊ, सक्छौ नि। म निशब्द हुन्थेँ, न सक्छु भन्न सक्थेँ न सक्दिनँ। मेरो लागि यो जिम्मेवारी सानो थिएन, अहिलेसम्म उहाँले नै सम्हाल्दै आउनुभएको थियो। उहाँको अगाडि त म बच्चै थिएँ, भन्थेँ चुप लाग्नु, यो सबै हजुरले नै सम्हाल्नुहुन्छ, पछि ठिक भइहाल्छ नि। बुटवल जाने भनेपछि बिहानैदेखि उहाँको फुर्ती नै अर्कै थियो। आफै बाहिर गई ट्याक्सी लिएर आउनुभयो। बाबुले एयरपोर्टमा निकै दुःख दियो। प्रतीक्षालयमा रिसाउँदै रुँदै सबैलाई लखेटी लखेटी चिमोट्न थाल्यो। एक यात्रु निकै मस्किँदै मोबाइलमा कुरा गर्दै थिए। हाउभाउ हेर्दा प्रेमिकासँग गफिँदैछन् जस्तो देखिन्थे। बाबु छेउमा गएर उनैलाई चिमोटिदियो। उसले ऐया भने। अपाङ्ग बच्चाले त्यसो गरेपछि के भनुन् बिचरा, हाँसे हुने। मलाई पनि हाँसो खटाइ नसक्नुभयो। बाबुलाई यता ल्याएर चाउचाउ मुखमा राखिदिँदै उभिरहेकी थिएँ। एकजना बुढा मान्छे आएर बाबु अलि पर जाऊ त भने। उसले कुरो बुझ्ने भए पो, ती बुढाले फेरि भने, अलि पर जाऊ न भने। बाबु सर्दै सरेन। उनी झर्के, होइन कस्तो अटेरी रहेछ। मैले बाबुको बारेमा बेली विस्तार लगाएपछि उनले सोधे, अरू कति छन् बच्चाहरू? मैले भने, दुईवटी नानीहरू छन्। उनी उपदेशक बने, एउटा छोरा त चाहिन्छ सधैँ, हरिवंश पुराण लगाउने हो भने पक्कै छोरा जन्मिन्छ। मसँग उनलाई दिने कुनै जवाफ थिएन। यो विषयले मेरो निम्ति कति महत्त्व राख्दैन थियो। मेरो लागि त छोराछोरी भन्दा पनि कैयौँ गुणा बढी श्रीमानको महत्त्व थियो। जीवनभर उहाँको साथ पाइराखे त्यही लाख हुने थियो मलाई। बाबुलाई प्लेनमा बल्ल बल्ल अड्याएर भैरवा एयरपोर्टमा ओर्ल्यौँ हामी। हामीलाई लिन राजकुमार दाजु आउनुभएको थियो। ज्वाइँलाई देखेर उहाँ छक्कै पर्नुभयो। पुरै हेल्दी देख्नुभयो रे। माइतमा सबैले राम्रो भएछ भन्नुभयो। उहाँले भन्नुभयो, यो अपडाउन भइरहन्छ, यस्तो बेला यस्तै हो। डाक्टरसँग धेरै कुरा गर्न कसले सक्ने? डाक्टर आफै बिरामी भयो भने निकै गाह्रो हुने रहेछ। उहाँ सकेसम्म अरूको अगाडि नर्मल नै बन्न खोज्नुहुन्थ्यो। दाढी सफा गर्ने, अनुहारमा क्रिम लगाउने गर्नुहुन्थ्यो। बिरामी भए पनि चिटिक्क पर्नुपर्छ मान्यताको मान्छे। उहाँलाई खानामा जहिल्यै दही चाहिने। हामी बुटवल पुगेको दिन रमिला भाउजूले रहरको दाल जिरा र सुके खुर्सानी हालेर झान्नुभएको रहेछ। असाध्यै मिठो मान्दै खानुभयो। धेरै भइसकेको थियो त्यसरी मिठो मुख बनाएर खाना नखाएको। त्यस दिन मलाई पनि उहाँलाई निको हुँदैछ कि भन्ने लाग्यो। भोलिपल्ट अष्टमीको दिन दाजुको गाडी लिएर हामी मुर्गिया गयौँ बिरामी बुवालाई भेट्न। बाटोमा त ठिकै थियो, कुराहरू पनि राम्रै गर्नुभएको थियो, तर घर पुग्न साथ बुवालाई झम्टिँदै रुन थाल्नुभयो। बुवा बिस्तारा पर्नुभएको निकै भइसकेको रहेछ। भन्दै हुनुहुन्थ्यो, यस्तो खाइलाग्दो उमेरमा जाने भइस छोरा, मेरो त उमेर भइसकेको, तेरो त के भएको थियो र छोरा? बाउ छोराको अवस्था देखेर नरुने कोही थिएन। उहाँलाई भेट्न धेरै मानिस आउन थाले। उहाँको कारण गाउँ नै सुपरिचित थियो। चित्रको गाउँ भनेर चिनिन्थ्यो मुर्गिया। उहाँलाई भेट्न आउनेको ताती लाग्यो। गाह्रो भई भई उठेर बस्नुपर्ने, कुरा गरिदिनु पर्ने, एकछिन पल्टिन फुर्सद पाउन छाड्नुभयो। अनि दाजुहरूले भन्नुभयो, यहाँ यसै गरी बस्दा बिरामी भाइलाई आराम नहुने भयो, उतै बुटोलमा राख चित्रलाई। मुर्गियाबाट पुगेकै साँझ बुटोल फर्क्यौँ। घरबाट फर्केपछि झन् खस्किनु भयो, एकोहोरो बरबराउन थाल्नुभयो। बाबालाई पनि क्यान्सर भएको छ, बाबा र म दुवै जाने हो, बरु मुर्गिया नगएको भए हुने रहेछ जस्तो पार्नुभयो। रोगले थला पर्नुभएका बुवासँग भेट गराउनु पनि नगराउनु पनि कसरी? बुवा सबैसँग भन्नुहुन्थ्यो रे, कमसे कम ऊ ठिक भएको भए मलाई हेर्थ्यो होला, मेरो बिमार त पत्ता लाउँथ्यो होला, मलाई कस्तो आधार हुन्थ्यो। बुवालाई भेटेर फर्किएदेखि उहाँ खालि सुतिरहने हुनुभयो, निन्द्रामै बरबराउन थाल्नुभयो। कहिले कहिलेको कुराको निकाल्ने कुरा गर्दै जाँदा झ्याप्पै निदाउने गर्न थाल्नुभयो। भन्नुहुन्थ्यो, यसु मर्फिन देऊ न मर्फिन, दुख्यो कि यसु? आफ्नो मनमुटुको राजकुमारको यो हालत मेरो लागि निकै पीडादायक थियो। दाई भाउजूको जोडी हेर्थेँ, बुवा आमाको जोडी हेर्थेँ अनि सोच्थेँ, दैवले ममाथि किन यत्रो अन्याय गर्दैछ, मबाट के भुल भयो र भगवान्? बिहे गरेदेखि नै हामी दुई बिचको मायामा कहिले कमी आएको थिएन। हाम्रो माया धेरै भएको दैवलाई सायद सह्य थिएन, त्यसैले उहाँलाई म र कलिला केटाकेटीबाट छुटाउन खोज्दै थियो। यो मलाई कदापि स्वीकार्य थिएन, तर गर्न पनि केही सकिरहेकी थिइनँ। यस्तो लाचार त कसैलाई नबनाइदिनु भगवान्। टिकाको दिन घर नपुगी नहुने थियो, तर जाने कसरी? बिहानैदेखि आकाश धुम्मिएको थियो। उहाँ दुई पाइला हिँडे कि स्वाँ स्वाँ गर्न थाल्नुहुन्थ्यो। अर्कोतिर छोरो छ सधैँको बिरामी, उसलाई यताउति गराउनै गाह्रो, रोएरै दुःख दिने, त्यसमाथि साना नानीहरू सबैजना पुग्नै पर्ने। धन्न दाजुको गाडी थियो र त्यसैमा हामी मुर्गिया गयौँ। झरी एकनासले दर्किँदै थियो। घर पुग्ने बित्तिकै एउटा कोठामा गएर पल्टिहाल्नुभयो उहाँ। चिटचिट पसिना आइरहेको थियो। आफ्नै सुरमा बरबराइरहनु भएको थियो। सबैजना दसैँको रमझममा चिटिक्क परेर हिँड्दै थिए। मेरा मन भने मेघ झैँ गर्जँदै वर्षन थालेको थियो। भिड देखेर अङ्कित रुँदै र चिच्याउँदै थियो। टिका सुरु भयो। पाहुनाहरूको भिड बढ्दै गयो। विगतमा ससुरा बुवाको हातको टिका थापेर जानेहरू पनि यसपालि दाई हजुरले पनि लगाइदिनुहोस् न भन्दै दुनामा टिका बोकेर बिस्तारामै आउन थाले। उहाँले सकि नसकी लगाइदिइरहनु भएको थियो। घरका कसैलाई पनि चित्त बुझेको थिएन यो सब। दाईहरू अरू पनि हुनुहुन्थ्यो, कसैले अरूलाई टिका लगाइदिनु परेको थिएन। तर जो बिरामी भएर लडिरहेको छ उसैलाई दुःख दिँदै थिए आगन्तुकहरू। जेठानीहरूको साथ लिएर मैले यो कुराको विरोध गरेँ। तिहारपछि उहाँलाई अमेरिका लैजाने कुरा थियो, तर यस्तो हालतमा कसरी लाने भन्ने ठुलो प्रश्न चिन्ह खडा भइदियो। मैले घरका सबै दाजुभाइ ज्वाइँहरू जम्मा गरी 5 करोड कसरी जुटाउने होला भन्ने कुरा राख्न खोजेकी थिएँ। उहाँ अर्धचेत भएर लडिरहनु भएको थियो, तर मुख फोर्नै सकिनँ। आँखा एकोहोरो बर्सिरहेका थिए, गला अवरुद्ध भइसकेको थियो। म दुई हत्केलाले मुख छोपी घोप्टो पर्दै रोइरहेकी थिएँ। दिल्लीबाट आएका सुनिल ज्वाइँले मेरो अवस्था देखेर भन्नुभयो, भाउजू तपाईँ यस्तो कमजोर होइन नि, नरुनुहोस् भाउजू नरुनुहोस्, तपाईँकै हातले दाइलाई अहिलेसम्म बचाइराखेको हो। मैले झन् मन थाम्नै सकिनँ। प्लिज दाइलाई बचाउनुहोस्, मैले सकिनँ भन्दै रोइ नै रहेँ। उहाँ दिनभरि बेसुरामा लडिरहनु भयो। दिउँसो 3 बजेतिर दाजुले फेरि गाडी पठाइदिनु भयो र हामी बुटोल फर्क्यौँ। बाटोमा मेरो मामा घर पस्यौँ। चौरासी पूजा गरिसकेका मेरा हजुरबा र हजुरआमाको हातको टिका लगाई आशीर्वाद लिने मन थियो, बुढाबुढीको आशिक लागि पो हाल्छ कि भनेर। उहाँ बेसुरमै हुनुहुन्थ्यो। यसो अड्याएर हिँड्नुपर्ने स्थिति थियो। पिसाबको नली र दिशा ब्याग बाहिरै झुन्डिएको थियो। त्यो देखेर हजुरबा हजुरआमा निकै दुखी हुनुभयो। मेरो अगाडि त आँसु लुकाउनु भयो, तर हामी हिँडेपछि निकै रुनुभयो रे। हामी बुटोल आइसकेपछि ओल्टी र पल्टीबाट माइला बुवा, कान्छा बुवा, जेठा बुवा सबै आफै आएर ज्वाइँलाई टिका लगाइदिनु भयो। म एकैछिन घर पछाडि गएर बसेकी थिएँ, सबैसँग लुकेर रुन। मेरी फुपूका छोरा हरि दाई मै भए ठाउँ आएर रुन थाल्नुभयो। फुपू 1.5 वर्षअघि क्यान्सरकै कारण बित्नुभएको थियो। क्यान्सरको पीडा हरि दाईले राम्ररी बुझ्नुभएको थियो। दसैँको पर्सिपल्ट उहाँलाई केमो चढाउनु पर्ने थियो। उहाँले मर्ने बेलासम्म केमो छाड्दिनँ भन्नुभएको थियो। भैरवाबाट काठमाडौँको लागि 4वटा प्लेन टिकट बनायौँ। नानीहरूको तिहारसम्म छुट्टी भएकोले मामा घरमै बस्ने भए। सँगै ल्याए पनि उनीहरूको हेरचाह नहुने भएकोले रमिला भाउजूसँगै छोड्यौँ। आमालाई साथी लिएर आएँ। आमा आएपछि बाबुलाई पनि ल्याउनै पर्यो। भैरवासम्म राजकुमार दाजु जानुभयो हामीलाई पुर्याउन। अचम्म, मेरा श्रीमान आज भने अलि टाठिनु भएको थियो। राम्रै सुरको कुरा पनि गर्नुभयो। अपराह्न 5 बजेको फ्लाइट थियो।